प्रधानमन्त्री सुशीला कार्कीले गैर आवासीय नेपालीहरू देशको सद्भावना दूत भएको भन्दै मुलुकको विकास र समृद्धिमा सक्रिय योगदान दिन आह्वान गर्नुभएको छ। गैर आवासीय नेपालीहरूको संघ एनआरएनए को 12औं ग्लोबल कन्फरेन्सलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले मुलुकमा निर्वाचनबाट आएको नयाँ जनादेश र बदलिदो परिवेशले देशलाई स्थायित्व, विकास र समृद्धितर्फ अघि बढाएको आशा जगाएको बताउनुभयो। यस महत्त्वपूर्ण समयमा एकताको महाधिवेशन गरेर नेपालको विकास, सहकार्य र साझा जिम्मेवारीको सन्देश प्रवाह गरेकोमा उहाँले एनआरएनए प्रति धन्यवाद समेत व्यक्त गर्नुभयो। विश्वमाझ नेपाल कस्तो रूपमा प्रस्तुत हुन्छ भन्ने गैर आवासीय नेपालीहरूको आचरण, व्यवहार र योगदानमा पनि निर्भर रहने प्रधानमन्त्री कार्कीको भनाइ छ। नेपालको संविधानले गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकताको व्यवस्था गरेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री जहाँ रहे पनि मातृभूमिप्रति योगदान गरिरहन आह्वान गर्नुभयो।
तपाईँ गैर आवासीय नेपालीहरू वास्तवमा नेपालको सद्भावना दूत हुनुहुन्छ। तपाईँहरूसँग नेपालको पहिचान पनि संसारभरि फैलिएको हुन्छ। विश्व सामु कस्तो नेपाल प्रस्तुत गर्ने भन्ने कुरा तपाईँहरूको आचरण, व्यवहार र योगदानमा पनि निर्भर हुन्छ। तपाईँहरू जहाँ बस्नुहुन्छ त्यहाँ नेपालको गौरव, पहिचान र संस्कृतिलाई परिचित गराइरहनु भएको छ।
एनआरएनएका नवनिर्वाचित अध्यक्ष डाक्टर हेमराज शर्माले प्रवासमा रहेका नेपालीलाई सङ्घमा आबद्ध गराउँदै सङ्गठनलाई थप बलियो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले गैर आवासीय नेपालीलाई वंशजको आधारमा नागरिकता दिलाउन अब बन्ने सरकारसँग निरन्तर पैरवी गर्ने र मुलुकभित्र समेत लगानीको वातावरण निर्माण तथा संरक्षणका लागि समेत आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
गैर आवासीय नेपालीहरूले आर्जन गरेको पुँजी र वैदेशिक लगानी आकर्षित गर्न दोहोरो कर प्रणालीका लागि नेपाल सरकार दोहोरो कर प्रणाली अन्त्य गर्नको लागि नेपाल सरकार र सम्बन्धित मुलुकबीच समझदारी गराउन सेतीको भूमिका सङ्घले खेल्नेछ। नेपालमा उत्पादन भएका सामान, नेपाली कला, संस्कृति र पर्यटन प्रवर्धन गर्न विभिन्न योजनाहरू अगाडि सारेको छु। वैदेशिक रोजगारमा गएका महिलाहरूले भोग्ने मानसिक स्वास्थ्य समस्या, महिला हिंसा, घरेलु हिंसामाथि सहयोग पुर्याउन मनोवैज्ञानिक परामर्श, सपोर्ट ग्रुप, साइको एजुकेसन जस्ता विशेष कार्यक्रमहरू अगाडि सारेको छु।
उहाँले वैदेशिक रोजगारीका क्रममा हुने महिला हिंसा तथा घरेलु हिंसा न्यूनीकरणका लागि आवश्यक योजना अनुसार काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।